सबभन्दा पहिले त हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। पूर्ववक्ता साथीहरूले बताउनु भए जस्तै अब यो त भर्खरको हो, धेरै अब काम गर्नु सिक्नु बाँकी छ। त्यो अहिले हामी विचार गर्दै जाउँ र पाठ्यपुस्तकमा हामी सीमित नहौँ। एउटा कुरा, पाठ्यपुस्तक र क्लासरुमभन्दा पनि संसार धेरै ठुलो छ। एकजना चिनिया नेताको विषयमा मलाई केही साथीहरूले खबर गर्नुभएको थियो, सायद माओ सेतुङ हुनुहोला उहाँले कति किताब पढ्नुभयो भने रिसर्च हुँदैछ, 80,000 किताब जीवनमा सुरुदेखि नै पढ्ने, पुस्तकालयमा पनि उहाँ पेकिङ पुस्तकालयमा हुनुहुन्थ्यो। त्यसकारण अहिले पनि 1960मा म चिनमा जाँदा उनीहरूसँग कहिले किताब खाली हुँदैन। रेलमा बस्दाखेरि पढिरहेको हुन्छ, रेल पर्खँदा पनि पढिराखेको हुन्छ र सिनेमा हेरेको यो इन्टरभलमा पनि उनीहरूले त्यो किताब पढिरहेको हुन्छ। अचम्म लाग्छ हामीलाई। हामीसँग त्यति किताबै छैन साँच्चै भनौँ भने। त्रिभुवन विश्वविद्यालयको दिनलाई भारतीय त्यो सम्बन्धित विशेषज्ञहरू आएर हेर्दा लाइब्रेरी थिएन, कहाँ कहाँबाट कति किताब छ भनेर त्यो नेवारी भाषाको भजनका किताबहरू यिनीहरू सबैलाई जिल्ला सिल्ला राखेर उल्टा सुल्टा राखेर धेरै देखाइदिन्छ। यो के भाषा हो भनेपछि यो नेपाली नै हो भनेर उनीहरूले त पढ्न जाँदैन। अब यो नेपाली भाषा अलिक फरक रहेछ भन्ने भयो, नेपाली भाषा पढिदिएपछि किताब थिएन हामीसँग, त्यसकारण अहिले पनि छैन। अहिले पनि अङ्ग्रेजी पढाइ हुन्छ, ट्रान्सलेसन छैन धेरै। त्यसकारण म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले जुन भाषा पढ्छौँ त्यसमा कमान्ड कायम गर्नुपर्छ। अङ्ग्रेजी हामी 10 वर्ष पढ्छौँ, त्यो बुझ्या बुझ्या जस्तो लाग्छ, डिक्सनरी पल्ट्याउनु पर्ने हुन्छ, कति फ्रेजहरू हामी थाहा हुन्न है। त्यसकारण राम्रैसँग पढ्ने। मैले यस्तो स्कुल पनि देखाएको छु काठमाडौँमा, त्यो स्कुलबाट पास गरिसकेपछि उनीहरूलाई ग्रामर पढिरहँदैन, सबै कुरो सिकाएको हुन्छ। एक वर्ष 9 क्लासमा उनीहरूको पाठ्यक्रमको सबै सिद्ध्याएको हुन्छ। 10 कक्षामा एक वर्ष राइजिङ नेपालीको सम्पादकीय पढाउने अनि ग्रामरहरू शब्दहरू राम्रो राम्रो सम्बद्ध कहाँ राख्ने के राख्ने त्यस्तो मात्रै पढाएको हुन्छ एक वर्ष। अब हामीले अब भोलि जान्छ भने आज पनि त्यही पढिरहेको हुन्छौँ हामी है। त्यसकारण हामीले अब भोलि हुन्छ भनेर नगरौँ। अलिक त्यो रुटिन मिलाएको के भने एकैबार सबै कुरो राख्यो भने अटाउँदैन। जस्तो कि यो ग्लासमा एक ग्लास मात्रै पानी अटाउँछ त्यसमा, अब त्यसमा थप पानी गयो भने त चोइन्छ, सब तल जान्छ, खेर जान्छ, डिस्प्लेस हुन्छ। त्यसको अर्थ हो हाम्रो ब्रेनले पनि उमेर अनुसारको एक घन्टामा त्यसले कति ग्रास्प गर्न सक्छ त्यसमा निर्भर छ। धेरै पढेपछि त्यो रहँदैन, धेरै पानी राखिदियो भने त्यो जसरी चल्छ। त्यसरी नै हुने भएको हुनाले हामीले त्यो विचार गरेर गर्नुपर्ने हुन्छ। सिकाएको त्यो हो स्कुलले। तर अहिले कति साथीहरूले अङ्ग्रेजी पढेपछि सब ठिक छ, त्यो होइन। फ्रान्समा जानुभयो भने अङ्ग्रेजी बोल्नुभयो भने कुनै साथीले थाहा छैन तिम्रो भाषा भन्यो, तिमी अहिले फ्रान्समा छौ, फ्रान्सेली भाषा बोल न भनिदिने। अब फ्रान्सेली भाषामा पनि धेरै साहित्य छन्, धेरै देशहरूमा उनीहरू उपनिवेश बनाएको हुनाले धेरै देशका विषय पनि उनीहरूसँग छन्। त्यसकारण ल्याटिन भाषा हामीले सिक्ने, ल्याटिन अमेरिकनहरूले अब दक्षिण अफ्रिकामा पनि साथसाथै दक्षिण अमेरिकामा पनि ल्याटिन भाषा चल्छ, अङ्ग्रेजी चल्दैन। धेरै देशहरू छन् र साथसाथै हाम्रा छिमेकी देशहरू उर्दू बोल्ने धेरै छन्। हिन्दुस्तानमा झन्डै झन्डै 20 करोड जति त उर्दू बोल्छन् मुसलमानहरू है। फेरि पाकिस्तान छ, त्यसरी अरू देशमा पनि धेरै उर्दू बोल्ने छन्। हाम्रो सरकारले औपचारिक उर्दू कक्षा सञ्चालन गरेको छैन। अर्को महत्त्वपूर्ण कुरा, अरब देशहरूमा हाम्रा धेरै दूतावासहरू खोले, तर हाम्रा कुनै पनि राजदूतहरू र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई त्यो अरबी भाषा आउँदैन। किन हाम्रो काम बनेन झगडा गर्ने गएको बेलामा उनीहरूले भनेको शब्द के हो भने हामीसँग त्यो अरबी भाषा जाने कर्मचारी छैन, ट्रान्सलेसन नभएर चाहिँ हाम्रो काम ढिलो भएको हो। एकदम शरम लाग्दो कुरा हो। दूतावासहरू खोल्ने, त्यहाँ धेरैले काम पनि पाएको छ। 2 वर्षमा हरेक भाषामा कमाउनुहुन्छ, त्यति पनि सरकारले गरेको छैन। र यदि हामीले स्पेनिस भाषाहरू, यो ल्याटिन भाषा पढेको भएले दक्षिण अमेरिकाका सबै देशका मानिसहरू हामी कहाँ आउँथे टुरिस्ट भएर, उनीहरूको कति साहित्यहरू छन्, त्यसबाट हामी अनुवाद गर्न सक्थ्यौँ। त्यसकारण ती सबै कुराहरूमा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले अहिलेदेखि नै मनमा राख्ने है। र कुनै पनि देशलाई पढ्ने हो भने त्यहाँको साहित्य पढ्यो भने धेरै थाहा हुँदो रहेछ। अब भन्नु होला अब हामी त अहिले यति वर्ष भयो, फेरि 10 वर्ष पढ्ने होला, त्योभन्दा पनि अमेरिका सिपाहीहरूमध्ये रिटायर्ड भएका सिपाहीहरूलाई त्यहाँको सरकारले कुनै एउटा भाषा तिमीहरू पढ, सरकारले पैसा दिन्छ भन्दाखेरि एकजना कस्तो आइपुग्यो भने फ्रान्सेली पढ्छु भनेको ठाउँ टनाटन भयो, त्यसको ठाउँ भएन। अनि गाह्रो भाषा पढ्ने भने चिना भाषा पढेछन् त्यसले। चिना भाषा 2 वर्ष मेजर गरेर पढेछन्। अनि ऊ एउटा युनिभर्सिटीमा गएर म पढाउँछु, मलाई ठाउँ दिनु पऱ्यो भन्यो। त्यहाँ त धेरै युनिभर्सिटी छ अरे, दियो, पढ्यो, पढायो त्यसले। अनि त्यसले के सोचेछ भने अब त्यहाँको कलेजको प्राध्यापक भएपछि त त्यो मिटिङमा उसलाई पनि राख्ने भयो। उसलाई पनि राख्दाखेरि पहिले त यो सबै कुरो माथिबाट तल इम्पोज गर्छ भने जस्तो लागेको होइन रहेछ। ठुलो देश छ, विभिन्न ठाउँको विकासहरू विभिन्न ढङ्गले भएको छ, एउटै ढङ्गले होइन रहेछ भने उसले बुझ्यो। अनि त्यो सबै कुरो थाहा पाएपछि अनि उसले जहिलेसम्म स्कुलमा मात्र कलेजमा मात्र होइन कि साहित्य नपढिकन पनि नहुने रहेछ भनेर चिनिया साहित्यको चाइनिज लिट्रेचर भन्ने एउटा हरेक महिनामा एकचोटि आउँछ, पहिले पनि आउँथ्यो, त्यसमा गएछ ऊ। मलाई अनुवाद गर्ने दिनुहोस् न अङ्ग्रेजीमा, म अनुवाद गर्छु भनेपछि त्यो साहित्यहरू पढ्ने, त्यो चिनिया साहित्यलाई उसले अङ्ग्रेजीमा अनुवाद गरेछ। नयाँ नयाँ कुराहरू थाहा पाएछ, जनताको बिचबिचको मनको कुरा, भावनाको कुरा पनि आएछ त्यसमा है। त्यस कारणले पछि उसले किताब लेख्यो। वास्तवमा चिनलाई जुन किसिमको लाञ्छना थियो, यो माथिबाट जे जे भन्छ त्यही गर्छ भनेर होइन रहेछ। उनीहरू आफै खुद विभिन्न अञ्चल र जिल्लाको साथीहरू पनि कलेजमा यसरी बैठक राख्ने रहेछन्। तिनीहरूले सुरुमा त यो बढ्ता डेमोक्रेसी भयो कि भन्ने सोचेछ उसले, होइन रहेछ। यसरी विभिन्न ठाउँको त्यो किताब जस्तै एक एकजना व्यक्तिले बोल्ने कुरा त एउटा एउटा किताब जस्तो हुने रहेछ भनेर त्यसले त्यो किताब अङ्ग्रेजीमा पनि लेख्यो, त्यो चिनिया भाषामा उल्टाएर सबभन्दा बिकिने किताबमध्ये यो एउटा भएछ। सबभन्दा गाह्रो कुरो ऊ त अब कति वर्ष भइसक्यो कि एकदम एजेड मान्छे भइसक्यो। संसारमा सबभन्दा गाह्रो भाषा भनेको चिनिया भाषा भनेर चट्ट पढ्दैन मान्छेले, उसले त्यही रोज्यो फेरि। त्यसकारण हामीले भियतनामको राष्ट्रपति होचिमिनले के भन्नुभयो भने भोलि हामी मर्ने भयो भने आजसम्म पढ्नुपर्छ भन्नुहुन्थ्यो, त्यसै गर्नुहुन्थ्यो। एकदम सरल नेता हुनुहुन्छ उहाँ, हरेक भाषा पनि थाहा पाउने। त्यसकारण हामीले त्यो पढ्नेदेखि दिक्क मान्नुहुन्न, धेरै एकैपालि पढ्यो भने दिक्क लाग्छ होला, अलिअलि अलिअलि गर्दै छलफल पनि गरिहाल्नुपर्ने साथीहरूसँग, स्कुलमा पनि कलेजमा पनि साथीहरू।
हामी विद्यार्थी हुँदा हामी हरेक हप्तामा एकचोटि साहित्य गोष्ठीहरू गर्थ्यौँ र ठुल्ठुला हाम्रा साहित्यकारहरू, लेखक, कवि, कलाकार पनि ल्याउँथ्यौँ हामीले, त्यसै छलफल गर्थ्यौँ। धेरै हामी सिक्थ्यौँ त्यसबाट पनि। अब म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा नयाँ कुरा के बताउन चाहन्छु भने, यो हामीले भूगोल अब कोर्समा छैन, कोर्समा नभए पनि भूगोलहरू पढ्नुपर्ने रहेछ। भूगोल दुई किसिमको छ, एउटा भौतिक भूगोल भयो है, त्यसमा माटोको, भूकम्पको, यो सबै पहाड पर्वतको, नदी नालाको आउँछ, तर देशहरूको पनि आउँछ। पोलिटिकल कुन कुन महादेशमा कतिवटा के के देश छ भनेर चाहिँ त्यो विषयमा पनि हामी पढौँ। अहिले विद्यार्थी कालमा पढेको अहिलेसम्म हुन्छ। मैले अहिले जति कुरा हरेक विभिन्न देशको विषयमा बुझेको छु, त्यो मैले त्यही भूगोल पढेर त्यस बेलाको अहिलेसम्म यो त फलाना देशमा यस्तो भयो भन्ने थाहा हुन्छ। नत्र त्यो देश कहाँ छ त्यो नक्सा नहेरेपछि छिटो बिर्सने रहेछ। त्यसकारण हाम्रा साथीहरूले अहिले यदि पढ्नुभएको हो भने एटलास हेरेर त्यो राम्रो भयो, भएन भने अहिले फेरि तलैदेखि पढ्ने, त्यो जीवनभरको निम्ति एउटा ठुलो खजाना हुन्छ र त्यसमा ध्यान दिउँ। इतिहास, फेरि इतिहास अहिले दुई किसिमको हुन्छ। पुरानो इतिहासले नेपोलियन त धेरै वीर, धेरै ठुलो मान्छे भनेर भन्छन् है, हामीले पनि त्यही पढेको हाम्रो कोर्स बुकमा। ऊ त संसारमा सबभन्दा एउटा निर्दयी मान्छे रहेछ नेपोलियन, धेरै देशमा हमला गरेको, मारकाट सब गर्ने। अब जस्तो यो उदाहरणको निम्ति पहिले हिटलरको पनि यहाँ कतिको नाम हिन्दुस्तानमा पनि हिटलर नाम राखेको छ, त्यो त ठुलो मान्छे भन्ने, हिटलरले कति मान्छे मार्यो, कति मान्छे मार्यो। अहिले बिस्तारै मान्छेले बुझ्नु हिटलर त साह्रै अन्याय गर्ने मान्छे रहेछ, मुसोलिनी भयो है। त्यसकारण एकपटक एउटा देशले लेखेको इतिहास अन्त नमिल्ने भएको हुनाले इतिहासलाई पनि फेरि फेरि नयाँ नयाँ कुराहरू हेर्नुपर्ने रहेछ। हाम्रो देश गरिब हुनुको मुख्य कारण हामीसँग राम्रा अर्थशास्त्री छैनन्। अहिले मन्त्री हुने अर्थशास्त्रीहरू त्यो सबै अमेरिकाबाट आएको, अमेरिकाको बुद्धि यहाँ कामै लाग्दैन, यहाँको समस्या र अमेरिकाको समस्या धेरै फरक। दुई दुईजना एउटै परिवारको दुईजना अर्थमन्त्री भए, 3, 4, 5, 10 वर्ष तिनीहरू अर्थमन्त्री भए, हाम्रो देशको अर्थतन्त्र झन् झन् तल गिर्दै थियो। अमेरिकाबाट पास भएर आएको, 10-10 वर्ष शासन गरेको, कसरी देश बर्बाद हो? दोषी त तिनीहरू हुन् नि। त्यसकारण राम्रोसँग देशको अर्थशास्त्रको विषयमा अर्थशास्त्रीहरू नभएको हुनाले हामीले दुःख पाइरहेछौँ। अहिले हाम्रो देशमा नयाँ कुरा हामीसँग के को अभाव रहेछ भने नेपालीहरूमा अहिले, नेपालीहरू साराका सारा होइन, झन्डै झन्डै 20% मान्छेहरू जो खराब छन् तिनीहरूमा नैतिकता भन्ने छैन। हामी शिक्षक छौँ तर राम्रो पढाउँदैनौँ, हामी व्यापारी छौँ इमान्दारीपूर्वक हामी व्यापार गर्दैनौँ, त्यसमा मिसावट गर्छौँ, हरेक क्षेत्रमा त्यो छ। त्यसकारण त्यो अनैतिक कामहरू भयो। देशप्रति हाम्रो माया छैन, फाइदा भयो भने विदेशले जे भन्छ त्यसैमा सही गरेर आउने। जस्तो एमसिसीको विषयमा त्यहाँ सबभन्दा पहिले एमसिसीमा अमेरिकामा गएर सही गरेर आउने जुन मान्छे थियो हाम्रो विदेश मन्त्री, हाम्रो साथीले उहाँसँग सोध्नुभयो, मन्त्रीज्यू तपाईँले त्यो एमसिसीको सबै पढ्नु भएको हो? होइन भन्नु। अनि कसरी सही गर्नुभयो? प्रधानमन्त्रीजीले सही गरेर आउनु भन्नुभयो, मलाई सही गरेर आएँ। प्रधानमन्त्रीसँग गएर हाम्रो साथीले सोध्नुभयो, प्रधानमन्त्रीज्यू तपाईँले त्यो सबै दफा दफा हेरेर यसलाई पास गर्नुभएको हो संसदबाट? होइन, सबैले अरूले पढेपछि मैले किन पढ्नुपर्छ? संसदमा पास भयो। अब त्यसले हाम्रो देश बिस्तारै उतातिर जाँदैछ। युक्रेन रुसको विरोधमा छ, उसको समर्थन गर्छ नेपालले। इजरायलले त्यहाँको जनता प्यालेस्टाइनीहरूलाई त्यतिको केटाकेटी र महिलाहरू मारेका छन्, तिनीहरूले जातीय युद्ध चलाइरहेको छ, उनीहरूको समर्थन हाम्रो सरकारले गर्छ। ठ्याक्कै उल्टो भइरहेछ अहिले, किनभने परराष्ट्र मन्त्री अमेरिकाबाट आएको, अमेरिकनहरूसँग सोधेर परराष्ट्र नीति बनाएको हुनाले यस्तो भएको।
त्यसकारण हाम्रा विद्यार्थी भाइ बहिनी ती सबै कुरा हामीले बुझ्यौँ भने भोलि हामी कुनै ठाउँमा पुग्दा या शिक्षक हौँला, डाक्टर होला, इन्जिनियर होला, कुनै एउटा नीति निर्माणको ठाउँमा हामी पुगौँला, हामीबाट गल्ती हुँदैन, त्यो सबै थाहा पाएपछि। र हाम्रा नेताहरूलाई मुस्किलले हिन्दुस्तानका केही नेताहरूको विषयमा थाहा छ, अमेरिका र बेलायतको थाहा छ, अरू देशको विषयमा थाहा छैन। अफ्रिकाको कुनै पनि राष्ट्रपतिहरूको राम्रो थाहा ज्ञानै छैन हाम्रो राष्ट्रपतिहरूलाई। दुई तिनजना राष्ट्रपतिसँग मेरो त धेरै आवत जावत भएको मान्छेहरू हुन्, थाहा छैन। अफ्रिकाको दुई तिनजनाको राष्ट्रपतिहरूको नेताहरूको बारेमा पनि थाहा छैन। त्यसकारण अहिले हाम्रो साथीहरूले अफ्रिकाका नेताहरूको विषयमा छापेको कारण चाहिँ त्यो हो, किनभने उनले आफ्नो देशको निम्ति अमेरिकीहरूसँग या विदेशीहरूसँग कहिले पनि झुकेनन्, बरु तिनीहरू मरे तर झुकेनन्। यसकारण ती सबै कुराहरू देश विदेशका त्यस्ता नेताहरूको लेखक कवि कलाकारहरूको जीवनीहरू पनि पढ्नु होला। हाम्रो साहित्यमा पनि छ, त्यो हेर्नु होला। हामीलाई कहिले बिर्सँदैन। हामी राम्रा राम्रा कविहरू अहिले प्यालेस्टाइनमा त्यस्तो बम खसाइँदैछ, उनीहरू कविता लेख्दैछन्, डराएर कविता लेख्दैन, हामी अन्तिम दमसम्म लड्छौँ भन्छ तिनीहरूले आफ्नो छोराछोरी लिएर। स्थिति त्यस्तो छ है। त्यसकारण अब हामीले असल नागरिक बन्ने मनमा राखौँ। हामी जुनसुकै पदमा बसौँ, जुनसुकै विषय हाम्रो होस्, तर हाम्रो देशको हितमा हामी काम नगरौँ र सबै जनतालाई सहयोग गर्ने भावना हामीमा होस्, त्यो भनेको असल नागरिक बन्नु। यति नै भनी तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।